Welcome to Bull House Investment, everyone. र आज बजारमा एकदमै नै ठुलो गिरावट देखिएको छ है। अलमोस्ट 63 पोइन्ट्सको ड्रपमा चाहिँ बजार बन्द भएको छ भने आज 2.18 पर्सेन्टेजको ओभरअल बजारले ड्रप फेस गरेको छ है त। र ओभरअल यो ड्रपमा एउटा मात्रै पोजिटिभ थिङ छ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि भोल्युममा चाहिँ हामीले सर्टन लेभलमा ड्राइनेस पाइराखेका छौँ है। रेगुलरली 15 अरब प्लसको मिनिमम ट्रेडिङ भोल्युम आउने बजारमा आज हामीले 13 अरबको मात्रै ट्रेडिङ भोल्युम पाएका छौँ भने आज मेजोरिटी स्टकमा चाहिँ राम्रै ड्रप छ होइन। कतिपय स्टकहरूले त नेगेटिभ सर्किट लगाएका छन् है, जस्तै सानवी भर्खर रिसेन्ट आएको आइपिओ भयो, त्यसमा नेगेटिभ सर्किट छ है, समतामा नेगेटिभ छ। जस प्रायः जस्तो ठुल्ठुलो स्टकहरू जस्तै एनआरआइसीमा पनि ठुलो ड्रप छ है। सो प्रायः जस्तो स्टकमा आज राम्रै ड्रप हामीले फेस गरेको पाएका छौँ भने अब चाहिँ बजार कहाँ आइपुगेको छ भन्दाखेरि मेजर डिमान्ड जोन वानमा आइसकेको छ है। ओभरअल अब यो राइजकै एकदमै सबैभन्दा ठुलो डिमान्ड जोनको कुरा गर्ने हो भने त त्यो यो लेभल बन्न जान्छ, तर ओभरअल अहिलेको रिसेन्ट टाइमको जब मार्केटले पिक लिन थालेको थियो, सर्ट टाइम फ्रेमको चाहिँ कुरा गर्ने हो भने हामी सबैभन्दा इम्पोर्टेन्ट लेभलमा चाहिँ आइसकेका छौँ आजबाट भनेर हामीले भन्न मिल्छ। र यो रिजन आए सँगसँगै आफूलाई मन लागेको स्टकहरूमा चाहिँ पार्टिकुलरली हामीले चाहिँ सर्टन लेभलको एकुमुलेसन चाहिँ सुरु गर्न सकिन्छ है भन्ने इन्डिकेसन्स चाहिँ हामीलाई बजारको अहिलेको प्रेजेन्ट भोल्युमले र ओभरअल ड्रपले नै इन्डिकेट गरिराखेको छ। हामी राम्रै बाई जोनमा चाहिँ अब इन्ट्री लिइसकेका छौँ, सो स्लोली नेगोसिएट गर्न पाइन्छ है त। सो मैले मेन्सन गरिराखेको बारम्बार कुरा है, हिजो जसले हेर्नुभएको छ होइन, कुन लेभलसम्म कुन सेक्टरले रिट्रेसमेन्ट दिन सक्छ, हामीले सबै कुराहरू हिजोको भिडियोमा डिस्कस गरेका छौँ है। जस्तै कमर्सियल ब्याङ्क कहाँसम्म आउन सक्छ, फाइनेन्स कहाँसम्म, डेभलपमेन्ट ब्याङ्क कता, माइक्रो फाइनेन्स कता, हाइड्रो पावर कता, सबैको बारेमा हामीले हिजो डिटेलली नै डिस्कस गरेका छौँ। यदि हेर्नु भएको छैन भने हिजोको हाम्रो सेक्टर वाइज एनालाइसिस भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र एउटा इम्पोर्टेन्ट कुरा छ है, आजबाट हाम्रो फ्री डेमो क्लासेसहरू स्टार्ट हुँदैछ है। टेक्निकल एनालाइसिसको लागि हाम्रो फ्री क्लासेसहरू स्टार्ट हुँदैछ। सो जसले जोइन गर्नुभएको छैन, ग्रुप फुल भएको कारणले गर्दाखेरि आज हामीले अब फाइनल डे छ, त्यही भएर एउटा अर्को डेमो ग्रुप बनाइदिएका छौँ। सो यो ग्रुपमा चाहिँ हजुरहरू चाहिँ जोइन गर्नुहोला, यहाँनिरको यो क्युआर कोडलाई चाहिँ स्क्यान गरेर, र त्यसपछि चाहिँ भरे हाम्रो 7 बजेबाट चाहिँ फ्री क्लासेसहरू स्टार्ट हुन्छ है। सबैजनाले जोइन गर्न सक्नुहुन्छ। यो फ्री क्लासेस हाम्रो फ्यु डेजसम्म चल्नेछ, त्यसपछि चाहिँ हजुरहरूलाई मन लाग्यो भने पे गरेर पनि हजुरहरूले पढ्न चाहिँ पाउनुहुनेछ। हाम्रो होल एक महिनाको क्लासेसहरू पनि चल्छ है। र हाम्रो फिजिकल क्लासेसहरू पनि मर्निङ 7:30बाट स्टार्ट हुँदैछ अब यो पर्सि 23 गतेबाट है। सो इन्ट्रेस्टेड हुनुहुन्छ फिजिकल क्लासेसको लागि भने पनि या अनलाइन क्लासेसको लागि भने पनि 9813970059मा कन्ट्याक्ट गर्नुहोला। फिजिकल क्लासेसमा हाम्रो लिमिटेड सिट छ, जम्मा 15 जनाको सिट छ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने अलरेडी हाम्रो अनाउन्समेन्ट अगाडिकै हाम्रो लगभग 6 टु 7 सिट्स छ, अब 50% रिमेनिङ छ। So you can contact us 9813970059मा online physical जुनसुकै क्लासको लागि पनि। र आज चाहिँ हाम्रो डेमो क्लास छ है फ्रीको। सो यो क्युआर कोड स्क्यान गरेर you can join है त, जसले पनि जोइन गर्न पाउनुहुन्छ त्यो क्लासेसहरू चाहिँ है त। ल, अब हामी ओभरअल मार्केटको बारेमा डिस्कस गरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो हेर्नतिर लागौँ है त। ल, बजार कस्तो अवस्थामा छ त अहिले है, हामीले मेन्सन गरिराखेको है, हामी डे टु डे जुन चार्टमा छौँ त्यही चार्टमा हामी स्टिक भएर बसिराखेका छौँ है। बजारले कस्तो मोमेन्टम दिएको थियो भन्दाखेरि एउटा सार्प राइज मोमेन्टम दियो, रेसिस्टेन्स लेभलमा पुग्यो, ओभरअल रिसेन्ट टाइमको सबैभन्दा हाइएस्ट लेभल आसपास नै पुगेको थियो बजार, 3025को लेभलसम्म बजार पुग्यो। त्यसपछि के भयो भन्दाखेरि अलिकति मोमेन्टम ड्र्याग भएर तल्लो रिजनमा आएर चाहिँ क्लोज भएको थियो है। र यो लेभलबाट पुल ब्याक ट्राई गर्यो, सस्टेन गर्न सकेन, सपोर्टलाई ब्रेक गर्यो। त्यसपछि हामीले भनिराखेको कुरा के छ, बजारले क्विक बुलिस मोमेन्टम रिभर्सललाई यही रिजनबाट फर्किनुपर्छ, होइन भने बजारले यताको लेभलसम्म टेस्ट गर्न आउन सक्छ है। त्यति आत्तिनु पर्दैन है। अहिलेको प्रेजेन्ट कन्डिसन्समा अब क्यास म्यानेज नै छैन एकदमै होइन, स्टक अलिकति आइडेन्टिफाई गर्दाखेरि नराम्रो पोजिसन छ भने डिफ्रेन्ट कुरा हो, तर क्यास म्यानेज छ, गुड पोजिसन छ, एडिसन्सको लागि स्टकहरू हेरिरहनु भएको छ, राम्ररी नै तपाईँहरूले चाहिँ आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुभएको छ भने राम्रै छ बजारको मिड टर्म आउटलुक, त्यति आत्तिनु पर्ने केही पनि पोजिसन देखिँदैन। सो मिड टर्म पर्सपेक्टिभबाट मार्केट लुक्स गुड है अहिलेसम्मको सिनारीमा चाहिँ है त।
त्यस्तो मेजर चेन्जेस केही छैन, किनभने हामीले त एक्सपेक्ट गरिराखेकै जोनमा छ नि त बजार होइन। यो लेभलसम्म चाहिँ आउला है बजार भनेर हामी त प्रिपेयर्ड नै थियौँ नि त है। सो त्यो लेभलसम्म चाहिँ बजारले एउटा रिट्रेसमेन्ट दिएको छ है। ल अब यसरी हेर्दाखेरि यसमा पनि सिमिलरै छ होइन। यो ट्रेन्ड लाइनसम्मको एउटा टच भनेको भोलि एउटा इन्ट्राडे ड्रप दिएर त्यसपछिको पुलब्याक आउँछ भने बजारमा एकदमै नै बेटर सिचुएसन हामीले पाउँछौँ। र फर्स्ट रेसिस्टेन्स 3040 देखि 50 सम्मकै रहन्छ हाम्रो लागि भने हाम्रो मेजर रेसिस्टेन्स भनेको चाहिँ त्यसपछि गएर चाहिँ हाम्रो 3200 आसपासको रहन्छ है। सो अहिलेको लागि बजार कस्तो फेजमा छ, अब भोलि एकदमै ठुलो आजको जत्रो ड्रप नआइकन सानो ड्रप आउने हो भने त केही पनि छैन, किनभने यही रिजनबाट हाम्रो ठ्याक्कै टेस्ट आउँदाखेरि 20 to 30 पोइन्टसम्मको ड्रप भनेको एकदमै नर्मल ड्रप हुन्छ। त्यसपछि भनेको बजारले एउटा चाहिँ मोमेन्टम क्यारी गरेर माथि लानुपर्छ है त। सो यस्तो सिचुएसन्सहरू चाहिँ अलिकति सेकआउट दिनलाई होइन, ओभरअल हाम्रो रिटेलरहरूलाई एक्जिट गराउनको लागि एकदमै फर्मेसन भइराखेको हुन्छ, अलिकति कित्ता खोज्ने भनिन्छ नि, हो त्यो स्ट्राटेजी पनि हुन्छ। तर आज प्राय कतिपय स्टकहरू त यस्तो स्ट्रङ बसेका छन् होइन, टप 10 गेनर्समा हामीले देख्न पनि सक्छौँ कतिपय स्टकलाई। जुन जुन स्टकहरू जस्तै टप 10 टर्नओभरमा पनि परेका छन्, टप 10 गेनर्समा पनि परेका छन् या टप 20 टर्नओभरमा परेर पनि गेनर्समा परेका छन् भनेपछि चाहिँ यस्तो सिचुएसनमा पनि बजारमा त्यो स्टकमा चाहिँ अलिकति बाइङ प्रेसर्सहरू राम्रो छ, बाइङको लागि चाहिँ मेजोरिटी मान्छेहरू इन्ट्रेस्टेड छन् भनेर हामीले बुझ्नु पर्यो है त। सो अहिलेसम्मको प्रेजेन्ट कन्डिसन्स हेर्दाखेरि बजारको सिचुएसन हामीले जता एक्सपेक्ट गरिराखेको थियौँ त्यतैतिर आइराखेको हो होइन। यो लेभलसम्मको फल जुन चाहिँ एक्सपेक्टेड नै थियो त्यतिसम्म बस्दासम्म हामी ढुक्कले बस्न सकिन्छ। यो लेभलहरूलाई नै सस्टेन दिन सकेन, वर्स्ट केस सिनारियो यसलाई पनि ड्रप दियो भने चाहिँ त्यस्तो अवस्थामा हामीले क्यास म्यानेजमेन्टको लागि चाहिँ अलिकति डिपली नै सोच्नुपर्छ है त। ल ओभरअल हामीले अब मार्केटको बारेमा कुरा गऱ्यौँ है। अब इन्डिकेटरको पर्सपेक्टिभबाट के छ त ओभरअल हामीले त्यो पनि हेरौँ है त। आरएसआई कहाँ छ, 53 को लेभलमा छ है। हाम्रो 56 को लेभल जुन थियो त्यसलाई पनि इजिली ब्रेकडाउन दिएको देखिन्छ। अब एनी टाइम सुन यो लेभलबाट रिभर्सलहरू एक्सपेक्ट गर्न मिल्छ। अनब्यालेन्स भोल्युममा नो मेजर चेन्जेस है, किनभने अलिकति भोल्युम आज ड्राई आउट छ, सो मेजर डिस्ट्रिब्युसन देखाएन। आज के गरेको छ ओभरअल मार्केटकै कुरा गर्नुपर्दा चाहिँ मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सबाट पनि है, मैले हिजो अस्तिको भिडियोमा नि कुरा गरिराखेको थिएँ, जब बजार 2860 को लेभलभन्दा तल आउँछ त्यसपछि भनेको अलमोस्ट हामीलाई सबै इन्डिकेटर्सहरूमा चाहिँ सेलिङ सिग्नल्सहरू आउँछ भन्ने कुराहरू हामीले गरिराखेको थियौँ। सो त्यही अनुसार चाहिँ के भएको छ भन्दा यहाँनिर सेलिङ सिग्नल्स चाहिँ देखिएको छ इन्डिकेटरबाट है, मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सबाट सेलिङ सिग्नल छ। सो एउटा डिमान्ड जोनमा चाहिँ बजार आएको छ। अब यो लेभलबाट चाहिँ कुन लेभलको चाहिँ हामीले बाइङ प्रेसर्सहरू, कुन लेभलको चाहिँ रिभर्सलहरू पाउँछौँ, नर्मल बाउन्स पाउने हो कि होइन, 2955 60तिर पुगेर बजारले चाहिँ ओभरअल रिजेक्ट गर्ने हो कि अप्पर लेभललाई, त्यो कुराहरू चाहिँ हामीले एकदमै जज गर्नुपर्छ है यस्तो अवस्थामा। सो एकदमै केयरफुल्ली हजुरहरूले वाच गर्नु होला। एनी टाइम सुन बजारले एउटा रिभर्सलहरू दिन्छ, त्यो रिभर्सलमा फेरि यो लेभललाई तोड्न सकेन भने चाहिँ that should be your profit booking time है। त्यस्तो अवस्थामा चाहिँ हामीले प्रफिट बुक गरेर क्यास म्यानेज गरेर क्यास ब्याकअपमा राखेर अर्को ट्रेडको लागि चाहिँ नेक्स्ट स्ट्राटेजी हामीले बनाएर अगाडि बढ्नुपर्छ है। सो सबै कुराहरू याद गर्नु होला। अब यत्रो घटिसकेको बजारमा एउटा बाउन्सहरू त आउँछ मिनिमल पनि यो लेभलसम्मको, त्यो बाउन्समा चाहिँ बजार सस्टेन हुन सकेन भने त्यति बेला चाहिँ क्यास म्यानेज गर्नै पर्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि होइन बजारको हामीले डिटेलली कुरा त गरि नै हाल्यौँ, मार्केटलाई नै हेरौँ आज के भएको थियो त बजारमा होइन। आजको सब इन्डेक्सहरू ब्याङ्किङ सेक्टरमा 2.27% को हामीले ओभरअल ड्रप पाएका थियौँ है। सो ठुलै ड्रप यहाँनिर देखिएको छ। अर्को डेभलपमेन्ट ब्याङ्कमा 1.66%, फाइनेन्समा पनि 1.66, होटलमा 1.17, हाइड्रो पावर 1.30, इन्भेस्टमेन्टमा 2%, लाइफ इन्सुरेन्स 2, म्यानुफ्याक्चरिङमा 2, माइक्रो फाइनेन्समा सबैभन्दा ठुलो ड्रप छ। अर्को सेक्टरमा अझै ठुलो ड्रप हुनुपर्ने हाम्रो अदर सेक्टर है। ल अदर सेक्टरमा 3.48% को आजको सबैभन्दा ठुलो ड्रप है अदर सेक्टरले दिएको छ। आज 16वटा स्टक मात्रै बढेको छ भने 233 स्टकमा ड्रप छ है। ल टप 10 गेनर्समा आज के छ, ट्रेड टावर 10%, शिवश्री 10%, यो त राइट सेयरको एडजस्टमेन्टले हो है। 3 स्टार 4.55, एनएबिबिसी 3.8, लुम्बिनीमा 2.25, एमबिजेसीमा 2%, एलइसीमा पनि ओभरअल इन्क्रिमेन्ट होइन, एनजिपिएल, समाज लगायतका स्टकहरूमा आज पोजिटिभ मोमेन्टम हामीले पाएका छौँ है त। टप 10 लुजर्समा सानबी, समता, जिभिएल, सिक्लेस, युएसएलबी, एमकेसिएल, आरएसटिसी, एनआरआइसी जस्ता स्टकहरू परेको देखिन्छ।
आजको भल्युमको कुरा गर्ने भने अदर सेक्टरले नै लिड गरेको छ भल्युममा है, टर्नओभरमा। एनआरआइसी 75 CR, HRL 71, Himalayan डिस्टिलरीमा 58, Shivam cements 55 crore है, एनजिपिएल पोजिटिभ मोमेन्टम यत्रो ठुलो ड्रपमा पनि 42 CR, एलबिबिएल पोजिटिभ मोमेन्टम यति ठुलो ड्रपमा पनि 38 CR है, बिपिसिएल 26, एमएचएलमा 21, जिबिएल 20 करोड र चन्द्रगिरी हिल्समा पनि चान्चुन 20 करोडको चाहिँ आज ट्रेडिङ टर्नओभर ओभरअल आएको हामीले पाएका छौँ है त। ल, न्युजहरू केही छ भने न्युजको कुरा गरौँ होइन। मार्केट ड्रपमै छ। अरू के छ हामीले हेर्ने भने, ल ठिक छ, अरू केही छ त? ल, अरू सबै हामीले नर्मलै पायौँ है त। प्रि ओपनमा भने चाहिँ आज मार्केट बढेको थियो है। ल, आजको ब्रोकरहरूको बाइङ र सेलिङ के छ त्यसलाई हामी ट्र्याक गरौँ है। ल, ब्रोकरहरूको बाइङ र सेलिङ हेर्ने भने 58 नम्बरबाट राम्रो सेलिङ छ आज है। 97 सिआरको सेलिङ छ भने 66 सिआरको मात्रै बाइङ छ। 45को पनि आज सेलिङ नै छ, भिजनमा पनि अलिकति सेलिङ अमाउन्ट नै ज्यादा देखिन्छ है। सो 45लाई हेरौँ, 42लाई पनि हामीले हेरौँ है। अर्को 49 अनलाइन सेक्युरिटिजमा बाइङ धेरै रहेछ है। अनलाइनको चाहिँ आज बाइङ राम्रो छ, यसमा पनि बाइङ छ नर्मल। र भिरकुटी 55 नम्बर ब्रोकरले आज मजाले किनेको छ है। के किनेको छ हेरौँ है त, किनभने जम्मा 22 करोडको सेल छ भने अलमोस्ट 50 करोड जतिको बाई देखिन्छ यहाँ। अरूमा नर्मल छ। ब्रोकर नम्बर 56 श्रीहरि सेक्युरिटिज जुन छ त्यताबाट पनि हामीलाई सेलिङ छ है त। सो आज हामीले ट्र्याक कुन कुनलाई गरौँ भन्दाखेरि 58, 45, 42, 49, 55 र 56लाई चाहिँ हामीले ट्राई गरौँ है त। ल ब्रोकरको, ओके, ल ब्रोकरको हामी ट्रेड समरीमा जाउँ है। लगआउट भयो, लगइन गरौँ। ल हामी ब्रोकरको ट्रेड समरीमा जाउँ है त। ब्रोकरको ट्रेड समरीमा के छ, 58 नम्बरलाई सुरुमा ट्राई गरौँ। ल 58 नम्बरमा के छ भन्दाखेरि आज 58ले मजाले कुन स्टक बेचेको छ भन्दा अलमोस्ट 30 करोडको बेचेको छ एनआरआइसी है त। एनआरआइसीमा सेलिङ दिएको रहेछ, त्यही भएर अलिकति ड्रप आयो है। 45ले आज के बेचेको छ, चन्द्रगिरी हिल्स बेचेको छ लगभग 10 करोडको, सबैभन्दा ठुलो सेलिङ त्यही स्टकमा छ 45बाट। 42को के छ आज, ल 42ले एनआरआइसी नै सेल गरेको छ, सिजिएच अलिकति किनेको छ है। 49ले के गरेको छ, यसले अलिकति किनेको थियो है आज, एनजिपिएल बेचेको छ तर एचआरएल फेरि एनजिपिएल किनेको पनि छ है। सो राम्रै छ ओभरअल, कुनै पनि स्टक यसले चाहिँ बेचेको देखिएन। ल 55ले चाहिँ कुन किनेछ भन्दा आजको फलमा अलमोस्ट 32 सिआरको चाहिँ एनजिपिएल किनेछ, एचएलआई र बिएचएल चाहिँ यसले बेचेको देखियो है। सो ओभरअलमा 55ले त्यस्तो गरेछ। अर्को 56ले के गरेको छ भन्दाखेरि एचआरएलमा किनबेच छ, अरू त नर्मलै छ है, केही पनि त्यस्तो मेजर चेन्जेस चाहिँ देखाएको देखिएन यो पार्टिकुलरले है त। ल अब हामी ब्रोकरको स्टक होल्डिङहरू हेरौँ, तपाईँहरूको केही अहिले क्वेरिजहरू छ भने है। र यदि तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने हजुरहरूले हाम्रो promo code bull house use गरेर चाहिँ तपाईँहरूले स्मार्ट वेल्थ प्रो लिन सक्नुहुन्छ है। डिस्काउन्ट पाउनुहुन्छ 10%देखि 50%सम्म पाउनुहुन्छ है त। ल अब हजुरहरूको क्वेरिजहरूतर्फ लागौँ है। र आजबाट हाम्रो फ्री क्लासेसहरू चल्दैछ है, 3 दिनको लागि चल्छ यो क्लासेसहरू। हजुरहरूले चाहिँ यहाँनिर दिइएको यो क्युआर कोडमा चाहिँ स्क्यान गरेर चाहिँ मजाले जोइन गर्न सक्नुहुन्छ वाट्सएप ग्रुपमा है त। ल अब हामी तपाईँहरूको क्वेरिजहरूतर्फै लागौँ होइन। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Purnabahadurji. Sir BPCL analyse गरिदिनु न, holding, mid term target, short term भन्नुभएको रहेछ। ल बिपिसिएलको केसमा के छ त है, बिपिसिएलको अब रिट्रेसमेन्ट यो लेभलसम्मको आउँछ भने स्टपलस ट्रेडको लागि मिल्छ, 1000को टार्गेट 1, 1050को टार्गेट 2 बन्छ। हामी 3 महिनाको हेरौँ है त। ल होल्डिङ के छ, 64को छ है, लगभग लगभग 7 लाख किता 777, अलमोस्ट सबै ब्रोकरहरूको 700कै रेटतिर छ है, मेजर ब्रोकरहरूको 770 आसपास भनेपछि त राम्रै प्रफिटमा छन् मेजोरिटी ब्रोकरहरू। सो त्यही अनुसार कुन लेभलको रिस्क लिने, कसरी लिने चाहिँ हेरौँ है। बिएचपिएलको स्टप लस भन्नुभएको छ, बिएचपिएलमा के छ ल, बिएचपिएलमा यही लोलाई स्टप लस राख्दा राम्रो है, किनभने यो त इन्स्ट्यान्ट सपोर्टको एरिया छ, अलिकति तलै बस्न जान्छ। सो बरु बाइङ जोन चाहिँ 770 to 80 राख्दा बेटर है त। एलआइसिएन एन्ड डिएलबिएसको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल एलआइसिएनको हेरौँ है त। ल एलआइसिएनमा नर्मल छ होल्डिङ है, केही त्यस्तो मेजर होल्डिङ छैन। एभरेज बाई प्राइस पनि हेर्नु होला। डिएलबिएस त अब धेरै सानो स्टक छ, यसमा पनि त्यस्तै हुन्छ। 38को छ 4000, 45को छ 4000 है। होल्डिङ एभरेज प्राइस यहीँ हेर्नु होला है त। एनआइसी एसिया साङ्ग्रिला एचआरएलको मिड टर्म टार्गेट र स्टप लस भन्नुभएको छ।
अब एचआरएलमा स्टप लस ट्रेड इन्स्ट्यान्टली जाने हो भने यही स्टप लस बन्छ तपाईँको 1160को टार्गेट 1 बन्छ है। सो त्यसरी हेर्नु पऱ्यो। एनआइसी एसियाको कुरा गर्नुहुन्छ भने बाइङ जोन 1 भनेको यसको तपाईँको अलमोस्ट 360 to 70को एरिया छ, बेटर। स्टप लस 340को छ, 425को चाहिँ तपाईँको टार्गेट 1 छ है त। अर्को के छ हाम्रो एसएडिबिएल होइन। ल फन्डामेन्टल डबल डिजिट एक्सपेक्ट गर्न सकिन्छ, बाइङ जोन 1 यही हो, 520को रिजन तपाईँको टार्गेट 1 है। एचआरएलको भनिदिनु न, प्यानिक सेल छ त किन होला भन्नुभएको छ। यस्तो हो क्या, सँगै मोमेन्टममा चल्छ। जस्तै तपाईँको अदर सेक्टर होइन, होटल सेक्टर एउटा चल्यो सबै लहरै चल्छ होइन, म्यानुफ्याक्चरिङ सर्वोत्तम अनि हाम्रो शिवम चल्यो, अरू दुइटा पछ्याइहाल्छ होइन। त्यस्तै गरी जस्तै हाइड्रोमा पो धेरै स्टकहरू छन् र पार्टिकुलर एक दुईवटा चल्दा नचल्ने, नभए नर्मली अरू सेक्टरको जुनसुकै स्टक चल्दा पनि त्यो अर्को स्टकले पछि पछि त एउटा दिइ नै हाल्छ मोमेन्टम है। जस्तै के भएको छ आज एनआरआइसीमा ठुलो सेलिङ थियो, अघि हेर्नुभयो होला नि होइन, 58को कुन लेभलको सेलिङ थियो हो, त्यो सेलिङ हुने बित्तिकै एउटा सेक्टरमा अलिकति धेरै सेलिङ छ, अब हामीले पनि अलिकति बेच्नुपर्छ है भन्ने खालको माइन्डसेट गइहाल्छ क्या त्यो सिमिलर सेक्टर भएको मान्छेहरूलाई। सो अहिलेसम्म नर्मल छ है, 10:30 सस्टेनसम्म नर्मल छ एचआरएलमा, आत्तिनु पर्दैन। भूपेन्द्र श्रेष्ठजी thank you so much for love reaction. निफ्राको के छ सर भनिदिनु न भन्नुभएको छ। ल निफ्राको के छ भन्दा 280देखि 85 आयो भने बाइङ जोन 1 भनेर कन्सिडर गर्न मिल्छ है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much है। दाइ यो भिएलयुसिआईलाई बेच्दा हुन्छ कि फन्डामेन्टलबाट हेरिदिनु न भन्नुभएको छ। फन्डामेन्टल्ली चाहिँ अब एकदमै पिक लेभलमा बोनस डिभिडेन्डै खान्छु भन्ने होइन, तर एभरेज स्टक हो, 580को स्टप लस राखेर 700को टार्गेटमा हिँड्न चाहिँ मिल्छ है। गुड एनालाइसिस सरजी भन्नुभएको छ, thank you so much हजुरलाई है। वरुणको बाई एन्ड सेल जोन वरुणमा, अब वरुणमा 360को स्टप लस राख्ने हो भने किन्न मिल्छ, 420को टार्गेट 1 छ भने 460देखि 70को टार्गेट 2 है। Keshav Khadkaji thank you so much for love reactions. Is it a good idea to buy SSSL after price adjustment due to right share issuance? अब बाइङ प्रेसर्सहरू राम्रै आइराखेको हुन्छ, आज त धेरै सेलर पनि हुँदैन। अब लिनै मन छ भने चाहिँ 190को स्टप लस चाहिँ तपाईँले राख्नै पर्छ है, विदाउट स्टप लस चाहिँ नलिनु नै भन्छु म। स्टप लस ट्रेडर हो भने ठिकै छ होइन, स्टप लस ट्रेड गर्न मिल्छ। टार्गेट 1 यो लेभलसम्मको हुन्छ 240देखि 50सम्मको है त। जिभिएलको होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। ल जिभिएलमा हेरौँ है त, जिभिएलको ब्रोकर कोसँग छ त भन्दा 28 नम्बरसँग छ। एभरेज बाई प्राइसहरू यहाँनिर हेर्नु होला 2,73,000 युनिट्स है। क्रेस्ट अनि ओएमपिएलको भन्नुभएको छ, सिआरइएसटी क्रेस्टमा के छ? ल क्रेस्टमा short term buying still wait नै देख्छु म है, कि त त्यही लोलाई स्टप लस मान्नु पऱ्यो, यता पनि सिमिलर मोमेन्टम छ कि स्टप लस मानेर किन्नु पऱ्यो, होइन भने अहिलेलाई वेट एन्ड वाच नै छ है। इबिएल, एनबिएल, एसबिएलको बाइङ पोइन्ट सर भन्नुभएको छ। ल ठिक छ, सबै राम्रै छन्। अब इबिएलको लागि तपाईँको इन्स्ट्यान्ट बाइङ पोइन्ट भनेको 700तिरबाट बिलोको हुन्छ है। एसबिएल पनि ठिकै छ, बोनस डिभिडेन्ड राम्रै दिन सक्ला यो स्टकले पनि यो पालि है। 360भन्दा बिलो आउँछ भने तपाईँले नेगोसिएट गर्न चाहिँ सक्नुहुन्छ यसमा पनि, तर 2-4% 2-4% गर्दै है। अनि यो चाहिँ 270 आसपासको चाहिँ ड्रप दिन्छ भने you can add है त। मेरोको एनालाइसिस गरिदिनु न, कतिको स्टप लस र टार्गेट राख्ने भन्नुभएको रहेछ। मेरो माइक्रो फाइनेन्समा त अब बाइङकै लागि 830तिर आयो भने बेटर हुन सक्ला यो स्टकमा, तपाईँको टार्गेट 975सम्मको हुनसक्छ है। Santosh Kumar Lamichhaneji thank you so much for love reactions, र शिशिर सूर्यवंशीजीहरूलाई पनि thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सबैले सब्सक्राइब गरिदिनु होला, र यदि तपाईँहरू आजको हाम्रो फ्री क्लास जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको यो क्युआर कोड स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर फिजिकल क्लासेसको लागि पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा है त। Happy trading.